दर्शकवृन्द नमस्कार, म मातृका निरौला। पेसामा म सामान्य स्वास्थ्यकर्मी थिएँ र अहिले रिटायर्ड लाइफमा घरमै बसेको छु र मलाई यो सम्बन्धी धेरै नै जिज्ञासा र चासोको विषय छ। हाम्रो देश नेपालमा धेरै गरिबीको रेखामुनि भएका जनताहरू भोकै र रोगले मरिरहेका छन्। यो मैले प्रत्यक्ष भोगेर देखेको कुरा हो र हाम्रो देशका अधिकांश छोरीचेलीहरू चाहिँ नेपालमा नर्सिङ पेसामा पढ्न नपाएर उनीहरू वार्षिक 10,000को सङ्ख्यामा भारतमा गएर पढ्ने गरिरहेका छन्। यो गुगलको तथ्याङ्क डाटाले पनि देखाउँछ, तपाईहरुले हेर्नुहोला। र प्रति वर्ष 10,000 नेपाली नारीहरू भारतका विभिन्न स्थानमा बहुत रिस्कका साथमा ज्यानलाई जोखिममा राखेर अध्ययन गर्न गइरहेका छन् र यिनीहरूले प्रति व्यक्ति एक व्यक्ति बराबर 10 लाख भारु, मोटामोटी 10 लाख भारु बुझाइरहेको चाहिँ तथ्याङ्कले बताउँछ र उनीहरूको हिस्ट्रीबाट पनि थाहा हुन्छ। र 10,000 व्यक्ति भारतमा गएर पढ्दाखेरि एकजना बराबर 10 लाख रुपियाँ भारु लाग्छ भने त 10,000 मल्टिप्लाई बाई 10 लाख गर्दाखेरि 1 अर्ब रुपैयाँ भारु हाम्रो देशको सम्पत्ति, हाम्रो देशको पैसा भारतमा जाँदो रहेछ एक वर्षमा। त यसको मतलब 1 अर्ब 60 करोड रुपैयाँ चाहिँ अथवा 16 अर्ब रुपैयाँ वार्षिक हामीले भारतलाई बुझाएर हाम्रा चाहिँ छोरी चेलीहरू, दिदीबहिनीहरू भारतका विभिन्न पटना, बेङ्गलोर, दिल्ली, मुम्बई, चेन्नई अथवा विभिन्न स्थानहरूमा गएर पढिरहेका छन्। त यसरी हाम्रो देशको वार्षिक 16 अर्ब रुपियाँ त्यहाँ जान्छ भने वार्षिक 16 अर्ब यो देशमा लगानी गर्ने हो भने हाम्रै देशमा, हाम्रै देशको पैसाले, हाम्रै पैसाले हाम्रै दाजुभाइ दिदीबहिनीहरू, हाम्रै छोरीचेलीहरू आफ्नै देशमा हामी उत्पादन गर्न सक्छौँ। तर हाम्रो देशका शासकहरूले आजसम्म यो देशमा सियो पनि दिल्लीबाट ल्याउँछन्। कथन कदाचित सियो यो देशमा बनिहाल्यो भने पनि सियोको दुलो पार्न भने दिल्ली नै पठाउनु पर्ने व्यथा छ, रोग छ, यो प्रथा छ। र हाम्रो देशमा एउटा सियो पनि उत्पादन गर्ने कुनै हाम्रा शासकहरूले लक्ष्य राखेनन्, दृष्टि राखेनन्। उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ र व्यक्तिगत विलासितादेखि बाहेक अन्य कुनै कुराहरू पनि कुनै पनि पार्टीका नेताहरूले, शासकहरूले देखेनन्। र हाम्रो देशमा नर्सहरूको, पारामेडिकहरूको र डाक्टरहरूको यति खाँचो छ, यति रिक्वायरमेन्ट छ कि डब्ल्युएचओले तोकेको मापदण्ड अनुसार 1000 पब्लिक बराबर 2.3 डाक्टर, नर्स र स्वास्थ्यकर्मीहरू भनौँ चाहिँदो रहेछ। Doctors, nurse, midwifes, staff nurse, BSc nursing आदि आदि गरेर चाहिँदो रहेछ। त हाम्रो देशमा अहिले 1000 व्यक्ति बराबर 0.67 मात्रै मेडिकल पर्सनहरू छन् र डब्ल्युएचओको रिक्वायरमेन्ट अनुसार चाहिँ हाम्रो देशमा चाहिने 1000 व्यक्ति बराबर 2.3 डक्टर्स, नर्स र पारामेडिकहरू आवश्यकता पर्दो रहेछ। त्यो मापदण्डमा पुग्नको लागि हामीले हाम्रै देशमा हाम्रै देशको पैसा बाहिर जान नदिकन यहीँ रोकेर थुनेर कसरी हुन्छ यहीँ अध्ययन गराउनु बेटर हुन्छ। र तपाईँ हामी सारा पब्लिकहरूले एउटा आवाज उठाउँ, हाम्रै पैसाले हामी यहीँ पढ्न सक्ने प्रशस्त हामीसँग।
क्षमता छ। र पनि भर्खरै अहिले नेपालको मेडिकल काउन्सिलले लिएको इन्ट्रान्समा चाहिँ धेरै विद्यार्थीहरूलाई फेल गराउने उद्देश्यले मात्र यो इन्ट्रान्स एक्जाम लिएको छ। ती सबै विद्यार्थीहरूको मानसिकता बिग्रिसकेको छ। उनीहरूको इन्टेन्सन छ चाहिँ बिएससी नर्सिङ पढ्ने र यी बिएससी नर्सिङ पढ्ने यति धेरै सङ्ख्यामा चाहिँ फारम भराइएको थियो। तीमध्ये के सबै चाहिँ 12 पास गर्ने, +2 पास गर्ने विद्यार्थीहरू के घुसै खुवाएर अथवा चाहिँ भनसुन गरेर मात्रै पास गरेका हुन् त? ठिक छ, इन्ट्रान्स परीक्षामा कम्पिटिसनको आधारमा जसले हाइएस्ट मार्क ल्याउँदै जान्छ तिनीहरूलाई नै प्राथमिकताको आधारमा सेलेक्ट गर्ने प्रथा राम्रो नै हो। तर यसपालिको इन्ट्रान्स परीक्षा अव्यवस्थित छ, अवैज्ञानिक छ, that is unsystematic छ। त्यसैले यो तुरुन्तै यसलाई चाँडोभन्दा चाँडो रिइन्ट्रान्स गरेर को परीक्षा लिएर यिनै विद्यार्थीहरूलाई अझै पनि यो देशमा धेरै स्वास्थ्यकर्मीहरूको खाँचो छ, माग बढेको बढेछ, उत्पादन भने घटेको घटेछ। यसलाई परिपूर्ति गर्नको लागि तपाईँ हामी सारा जनताले आवाज उठाउँ, हाम्रा देशका नागरिकहरूलाई जनशक्तिलाई यहीँ उत्पादन गरौँ र यहीँ प्रयोग गरौँ र हाम्रो देशको पैसा विदेशमा गएर बर्बादी हुनबाट रोकौँ। हस्त दर्शकवृन्द, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नमस्कार।